हेलो, नमस्ते सबैजनालाई। आज हामी पाथिभरा हिँडेको दोस्रो दिन। हिजो काठमाडौँबाट हिँडेर हामी बिर्तामोड आएर बसेका थियौँ र आज बिहानको लगभग 7:30 बजे हामी चाहिँ ठुलो पाथिभरातर्फ जाँदैछौँ। बिचमा बाटोमा चाहिँ पाउ पाथिभराको दर्शन गर्दै कन्याम इलाम हुँदै हामी चाहिँ पाथिभरासम्म आज पुग्ने कोसिसमा छौँ। हामीले आजको यात्रा सुरु गरेको लगभग 1 घन्टा भइसकेको छ। अहिले 8:30 जति भयो। हामी चाहिँ कन्याम आइसकेका छौँ। अब कन्याममा एकछिन चिया बगान घुम्नेछौँ र हाम्रो यात्रा पुनः सुरु गर्नेछौँ।
उता फोटो खिच्ने आउनु।
ज्याकेट लाउँछु।
अहिले पख्नु न, पर्दैन, पहिला यहाँ आउनु, भिडियो चाहिँ बनाउँ न।
त्यो ज्याकेट लगाइदिइहाल्छु, उयो त बाहिर छ। त्यसरी भयो कि यो अलिक फ्याङ्लो पनि देख्यो। अब यो भोलि गर्मीलाई चाहिन्छ। यी त खै भइ त गयो, पक्कै यो ज्याकेट हालिदिइहाल्छु। कन्यामतिर त्यो उल्टो देख्दो रहेछ।
औ यहाँबाट देखिन्छ। कसलाई? पक्कुलाई?
वाट्सएपमा जो छ त्यसलाई हान्ने।
एकैचोटि।
अब यहाँ तल झर्ने।
यो तलको देखेको यही होइन ऊ चाहिँ।
कस्तो लागेको छ मेरो बुढी?
रमाइलो।
चस्मा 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 झिक्नु। बाइकमा मान्छेलाई कता हाल्नु? कस्तो राम्रो देखिन्छ यस्तै हो भने राम्रो कहिले आज कि कन्याममा आएर देखाएर हिजो हेरेर त अनुहार हेर्न सक्ने।
डर लाग्छ।
केही हुन्न।
नाइ, नचढ्ने। हजुर।
कन्याममा एकछिन बसेर चाहिँ हामी निस्किसकेका छौँ। बाटो धेरै लामो छ, त्यही भएर अब यताउति नगरिकन सिधै हामी खाना खाने ठाउँमा रोकिनेछौँ अब चाहिँ। त्यही।
अन्तिम राजा हिलिहाङ। मलाई चाहिँ हामीले पहिला सिलगढी भनेको जस्तै होला।
खै सानोको बाबा खै?
ऊ आउँदै हुनुहुन्छ पछाडि। थाहा छैन।
बाबालाई त छोडिदिनु लाग्यो। नानी अगाडि हिँड्नु त।
यति बेला हामी काफ्लेपाटी आइपुगेका छौँ। यसलाई तल्लो फेदी पनि भनिन्छ। अब यहाँबाट लगभग 1 घन्टाको यात्रापछि हामी माथिल्लो फेदी पुग्नेछौँ र भोलिको यात्रा हामी त्यहीँबाट सुरु गर्नेछौँ। Thank you for watching.